झापा जिल्लाको पूर्वी क्षेत्रमा अवस्थित मेचीनगर नगरपालिका कोशी प्रदेशकै प्रमुख आर्थिक, व्यापारिक तथा पर्यटकीय नगरका रूपमा परिचित छ। पूर्वमा भारतसँग सीमा जोडिएको यस नगर प्राकृतिक, सांस्कृतिक तथा आर्थिक दृष्टिले कोशी प्रदेशकै महत्त्वपूर्ण नगरपालिका मानिन्छ। नगरवासीको जीवनस्तर उकास्ने लक्ष्यसहित मेचीनगर नगरपालिकाले चालु आर्थिक वर्षमा पूर्वाधार विकास, शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन, सामाजिक विकास तथा सेवा प्रवाहका क्षेत्रमा विभिन्न योजनाहरू सञ्चालन गरेको छ। आजको कार्यक्रममा हामी मेचीनगर नगरपालिकाले चालु आर्थिक वर्षमा सम्पन्न गरेका विकास निर्माण तथा सेवा प्रवाह लगायतका गतिविधि समेट्नेछौँ। स्थानीय सरकार जनताको सबैभन्दा नजिकको सरकार भएकाले नागरिकका आवश्यकता र अपेक्षालाई सम्बोधन गर्दै मेचीनगर नगरपालिकाले विकास निर्माणलाई तीव्रता दिएको छ। नगरको समग्र विकासलाई केन्द्रमा राख्दै विभिन्न क्षेत्रमा बजेट विनियोजन गरी योजनाहरू कार्यान्वयनको चरणमा रहेका छन्। मेचीनगर नगरपालिकाले नागरिकको अपेक्षा अनुसार एकीकृत सेवा प्रणाली मार्फत अनलाइन सेवाद्वारा नागरिकलाई घरमै सेवा उपलब्ध गराउने तयारीमा छ। पहिलो चरणमा वडा नम्बर 6 बाट सुरु गरी क्रमशः 15वटै वडामा सेवा विस्तार गर्ने तयारीमा रहेको प्रमुख प्रशासकीय अधिकृत अग्निप्रसाद अधिकारी बताउनुहुन्छ। नगरपालिकामा अनलाइन सेवा सञ्चालनमा आएपछि सेवाग्राही र कर्मचारीलाई समेत सहज हुनुका साथै नगरपालिकाको खर्चमा समेत न्यूनीकरण हुने नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत अधिकारी बताउनुहुन्छ।
हामीले हाम्रो सेवा प्रवाहको सन्दर्भमा कुरा गर्दाखेरि कानुनी, संस्थागत, व्यवस्थापकीय, व्यवहारगत कुरामा जोडेर हेर्न सकिन्छ, यसलाई छुट्याएर हेर्न सकिन्छ। अब सेवा प्रवाह भन्ने बित्तिकै एउटै कुरा मात्रै हुँदैन, त्यहाँ जनशक्ति पनि हुन्छ, मानवीय पक्ष पनि हुन्छ, त्यहाँ चाहिँ निर्जीव संयन्त्रहरू पनि हुन्छ, त्यहाँ एउटा चाहिँ कार्यविधि प्रक्रियाहरू पनि निर्धारित हुन्छन्, कानुन हुन्छन्। त्यसले गर्दा यी सबै कुराको एउटा सङ्गठनात्मक व्यवहार चाहिँ त्यहाँ क्रियाशील हुन्छ। त्यसले गर्दाखेरि त्यो कस्तो छ भनेर त्यो अनुसारको सेवा प्रवाहको प्रभावकारिता कस्तो रहन्छ भन्ने बुझिन्छ। जस्तो कि हामी अब परम्परागत ढङ्गको सिप कौशलमा छौँ र भनिन्छ नि, एउटा भनाइ पनि छ, यो अन्तिम लडाइँ चाहिँ पुराना हतियारले, खिया लागेको हतियार छ र अन्तिम लडाइँ लड्नुपर्ने भनेपछि सबभन्दा जोखिमपूर्ण लडाइँ लड्नु छ तर हतियार चाहिँ कमजोर छ भने त्यो अवस्थाबाट हामी गुज्रिरहेका छौँ। भनेपछि एउटा आमूल एउटा चाहिँ ट्रान्जिसनको, एउटा रूपान्तरणको खाँचो छ। जस्तो कि अहिले अरू विकसित मुलुकहरूको हेर्ने हो भने चाहिँ टेक्नोलोजीमा, विशेष गरेर डिजिटल गभर्नेन्समा चाहिँ उनीहरूले निकै ठुलो फड्को मारेका छन्। अब हाम्रो पनि अब एउटा सिस्टमेटिक बनाउने हो भने र टाइम कन्ज्युमिङ जुन छ अहिले, कस्ट बढी लाग्ने त्यस्तो खालको र झन्झटिलो एकदम दिक्क लाग्दो खालको प्रक्रिया संरचना त्यो छ, त्यसलाई चाहिँ पुनर्संरचना गरेर डिजिटल गभर्नेन्स, डिजिटल नेपाललाई चाहिँ प्रभावकारी कार्यान्वयन गर्न सकियो भने झन् स्थानीय तहमा त त्यसले ठुलो काम गर्छ। नागरिकको अपेक्षा त यस्तो छ, अब प्रतीक्षाको समय चाहिँ छोटो होस् अथवा घुमाउरोपना कम होस्, कम कस्ट लागोस् भन्ने किसिमको स्वाभाविक रूपमा स्वाभाविक अपेक्षा छ। त्यो अपेक्षा अनुसार चाहिँ हामीले काम गर्न सकिरहेको अवस्था छैन। त्यसले गर्दाखेरि यसलाई सुधार्न मैले भने नि, डिजिटल गभर्नेन्सलाई नै हामीले पेपरलेस गभर्नेन्सलाई नै जोड दिनुपर्छ। त्यसले धेरै कुराहरू नियन्त्रण गर्छ, छिटो छरितो पनि बनाउँछ, रिलायबल पनि बनाउँछ, भ्यालिडिटेट पनि गर्छ। भनेपछि त्यो कुरा जरुरी छ। त्यही सन्दर्भमा चाहिँ हामीले अहिले केही कामहरू चाहिँ यो डिजिटल गभर्नेन्सतर्फ जानलाई गरेका छौँ। जस्तो अहिले हामी वडा नम्बर 6 मा चाहिँ सबै वडाबाट प्रदान गरिने सबै सर्भिसहरूलाई चाहिँ अनलाइन दिने भनेर चाहिँ डिजिटल बनाउने भनेर हामीले काम गरिरहेका छौँ। र अहिले यो हाउस होल्ड चाहिँ रेकर्ड लिइरहेका छौँ। हरेक हाउस होल्डको, प्रत्येक हाउस होल्डको चाहिँ हामीले प्रोफाइल बनाउँदैछौँ र त्यो प्रोफाइल बनाइसकेपछि त्यो हाउस होल्डको अथवा त्यो घर परिवारको नाममा चाहिँ एउटा चाहिँ भनौँ न आइडी क्रिएट हुन्छ र त्यसमा चाहिँ के अरे त्यसमा चाहिँ एउटा प्रोफाइल हुन्छ। त्यो प्रोफाइलमा चाहिँ सबै डकुमेन्टहरू, आवश्यक डकुमेन्ट हाम्रो जस्तो नागरिकता भयो, लाल पूर्जा भयो, अरू अन्य विभिन्न आवश्यकता अनुसारका जुन जुन खालको सर्भिस लिने हो त्यो खालको चाहिने कागजातहरू चाहिँ सबै त्यो एकै ठाउँबाट प्राप्त गर्ने गरी चाहिँ त्यहाँ राखेर चाहिएको बेला चाहिँ त्यसलाई चाहिँ फरवर्ड गर्न सक्ने गरी अथवा त्यसलाई चाहिँ के अरे अपलोड गर्न सक्ने गरी राखेर अनि भोलिका दिनमा चाहिँ कुन सिफारिस लिन आउने हो, त्यो सिफारिसमा के के कागजात चाहिने त्यो कागजात चाहिँ त्यहीँबाट अपलोड गर्न मिल्ने र त्यति गरिसकेपछि त्यहाँ ओडामा आउँछ। ओडामा आएर ओडाले सबै भेरिफाई गरिसकेपछि चाहिँ दिनलाई चाहिँ कानुन बमोजिम कानुनसम्म छ भनेपछि त्यो सिफारिस दिनका लागि चाहिँ एउटा चाहिँ जेनेरेट हुन्छ र त्यो हुनुभन्दा अगाडि चाहिँ यो क्युआर भनौँ न फोन पेबाट चाहिँ गर्नु मिल्छ। तपाईँलाई यति यो सेवा शुल्क लाग्छ अथवा कर लाग्छ, के हो त्यो प्रयोजन, त्यो लाग्छ भनिसकेपछि चाहिँ अनि त्यो चाहिँ त्यहीँ घरै बसी बसी चाहिँ अनलाइनबाट पेमेन्ट गर्न मिल्छ, रसिद आउँछ अनि त्यसलाई चाहिँ अपलोड गर्ने बित्तिकै यताबाट सिफारिस जेनेरेट हुन्छ र उसले घरमै प्राप्त गर्छ। भनेपछि त्यो खालको यो व्यवस्थाका लागि चाहिँ अहिले हामीले अब करिब करिब 4-5 हजारको हामीले त्यो बनाइसकेका छौँ, प्रोफाइल बनाइसकेका छौँ र अब केही बाँकी छन् र त्यो सकिसकेपछि हाम्रो वडा नम्बर 6 को चाहिँ अनलाइन हामीले सर्भिस दिन सुरु गर्छौँ र अहिले पनि केही सर्भिसहरू अनलाइन नै हामीले गरेका छौँ वडा नम्बर 6 मा र सबै वडाहरूमा त्यसलाई चाहिँ हामीले एउटा चाहिँ अफिस अटोमेसन र एकीकृत नगर सेवा प्रणाली भन्ने नाम दिएका छौँ हामीले। इन्टिग्रेटेड यो म्युनिसिपालिटी सर्भिस डेलिभरी सिस्टम भनेर चाहिँ गरेका छौँ र त्यो चाहिँ त्यो हामी 15वटा वडामा चाहिँ विस्तार गर्छौँ र त्यो भयो भनेर अफिसमा यहाँ पनि केन्द्रमा पनि जो नगरपालिकाको केन्द्र छ त्यसमा पनि चाहिँ त्यो लिङ्क गरेर अनि हामीले चाहिँ के अरे भोलिका दिनमा चाहिँ वडाको फाइलहरू पनि टेबलमै बसेर एक्सट्र्याक्ट गर्न मिल्ने, तान्न मिल्ने र वडालाई चाहिँ त्यहीँबाट निर्देशन दिन मिल्ने र अब हरेक टेबलमा हामी चाहिँ के अरे कम्प्युटर चाहिँ राखिएको हुन्छ। व्यक्तिको दौडधुप, सेवाग्राहीको दौडधुप भन्दा पनि त्यो खालको चाहिँ के अरे एउटा चाहिँ सर्भिस डेलिभरी प्याटर्न चाहिँ बनाउँदैछौँ र यो एक वर्षभित्रमा चाहिँ एकदम नमुनाको रूपमा बन्दैछ भन्ने हामीले त्यही अनुसारको काम गरिरहेछौँ, बन्दैछ भन्ने सोचेका छौँ र बन्छ पनि, हामी त्यही अनुसार अगाडि बढिरहेछौँ।
नगरसभाबाट चालु आर्थिक वर्षका लागि स्वीकृत योजनातर्फ नगरस्तरीय, प्रदेश र संघद्वारा सञ्चालित योजनाको 90% भौतिक प्रगति सम्पन्न हुने तयारीमा रहेको पूर्वाधार शाखाले जनाएको छ। चालु आर्थिक वर्षमा नगरमा 10 किलोमिटर कालोपत्रे र 25 किलोमिटर सडकको स्तरोन्नतिका साथै 4 किलोमिटर सडक मर्मत गर्ने काम सम्पन्न भएको नगरपालिकाका इन्जिनियर रोशन रिमालले बताउनुभयो।
चालु आर्थिक वर्षमा हामीले कुल 145वटा योजनाहरूको ठेका आह्वान गऱ्यौँ, जसमा चाहिँ सङ्घ र प्रदेशका समपूरक विशेष सहितका योजनाहरू चाहिँ 17वटा थिए र सङ्घ र प्रदेशका योजनाहरू चाहिँ हालसम्म 9वटा सम्पन्न भइसकेका छन्। त्यसमध्ये 145वटा मध्ये 128 चाहिँ नगर स्तरीय योजनाहरू छन् र अहिलेसम्मको अवस्था हेर्दाखेरि चाहिँ 80वटा योजनाहरूको 90% भौतिक प्रगति भइसकेको अथवा सम्पन्न भएको सङ्ख्या रहेको छ। त्यसै गरी बिचमा हाम्रो 8औँ नगर अधिवेशनबाट 22वटा योजनाहरू थप भएका थिए, जसमा चाहिँ 15वटा कार्यान्वयनको चरणमा गइसक्यो भने 7वटा खरिद प्रक्रियाको चरणमा रहेका छन्। अब अहिले हेर्दाखेरि चाहिँ ठेक्का लागेका विषयमा चाहिँ समस्यै छ। जस्तो डिजेलको मूल्य वृद्धि, बिटुमिनको मूल्य वृद्धि भएको कारणले गर्दाखेरि चाहिँ जुन हामी कालोपत्रे गर्ने योजनाहरू थियो त्यो चाहिँ कन्ट्र्याक्टरले अहिले हामी गर्न सक्दैनौँ भन्ने अवस्था रहेको छ र यो सम्बन्धमा चाहिँ राज्य स्तर र केन्द्र सरकारबाट कुनै निर्देशन पनि नआएको हुनाले चाहिँ अब के गर्ने भन्ने विषयमा चाहिँ हामी पनि अन्यलमै छौँ। अब उहाँहरूले चाहिँ हाम्रो माथि केन्द्रीय लेभलमा चाहिँ तपाईँको मूल्य अभिवृद्धि दिने खालको, म्याद थप गर्ने खालको कुराहरू भइरहेको भन्ने कुराहरू इन्फर्मली जानकारी गराउनुहुन्छ।
तर हामीलाई चाहिँ त्यही बमोजिमको निर्देशन नभएको हुनाले चाहिँ हामीले पनि के गर्ने भन्ने विषय चाहिँ अन्यलमै रहेको छौँ। अब त्यसको अलावा चाहिँ जुन स्ट्रक्चर भौतिक निर्माण त्यो सम्बन्धी योजनाहरू चाहिँ लगभग सकिन्छन्। कालोपत्र योजनाहरूकोमा चाहिँ कार्यान्वयन गर्न समस्या भइरहेको छ। हामीले 145वटा योजना ठेका निकाल्यौँ, जसमा करिब करिब 90% प्रगति हामी यो आर्थिक वर्षको अन्त्यसम्ममा हासिल गर्न सक्छौँ। तर त्यही अघि मैले उल्लेख भए बमोजिमका योजनाहरूको कारणले केही समस्या चाहिँ सम्पन्न हुनेमा हुने देखिन्छ।
नगरपालिका मार्फत सञ्चालनमा रहेका योजनाको अन्तिम भुक्तानीका सम्बन्धमा लेखा शाखाले शून्य फाइल पेन्डिङमा राख्ने उद्देश्यले काम गरिरहेको र भुक्तानीका लागि सेवाग्राहीहरूबाट सबै प्रक्रिया पुगेर फाइल शाखामा आएको खण्डमा बढीमा एक दिनमै चेकजाँच गरी भुक्तानी दिँदै आएको र सेवाग्राहीलाई अधिकतम छिटो सेवा प्रवाह हुने गरी कार्य सम्पादन गर्दै आएको लेखा अधिकृत भूपेन्द्र कटेलले बताउनुभयो।
लेखा शाखाले कामलाई एकदम हामीहरूले लगभग जिरो फाइल पेन्डिङमा राख्ने उद्देश्यले हामीहरूले यो जुन सेवाग्राहीबाट भुक्तानीको लागि सबै प्रक्रिया पुगेर हामी समक्ष फाइल आइपुगेकोमा त्यसमा पनि हामीहरूले केही त्रुटि छन् कि भनेर चेक गर्नेको समय बढीमा एक दिन राखेर दोस्रो दिनको दिन हामीहरूले सम्बन्धित पार्टीलाई EFT मार्फत भुक्तानी गर्ने गरेको छ। त्यसरी फाइल कुनै पेन्डिङ हुने स्थिति अहिले छैन। भुक्तानीमा एकदम सहज गरेको छौँ। लेखाले इन्टेन्सनल्ली फाइल रोक्ने भन्ने नै होइन, हामी एकदम सेवाग्राहीलाई जति सक्दो सहज छिटो गर्ने तरिकाले नै सेवामा हामी दिनरात लागि परेका छौँ। हामीहरूले कार्यालय समय मात्रै नभएर बिहान बेलुकाको समय हुन्छ, एउटा बिदाको समयमा पनि हामीहरूले लगभग फाइल चाहिँ क्लियर नै गर्ने उद्देश्यले हामी काम गरिरहेका छौँ। त्यो चाहिँ अब कतिपय अवस्थामा लेखामा आइपुगेको अवस्थामा पनि कुनै शाखागत रूपमा पनि कुनै कागजहरूको ल्याक भएको अवस्थामा, कुनै अब भुक्तानीको प्रक्रियाहरू नमिलेको अवस्थामा रोकिनु अलग कुरो हो। त्यसरी हामीहरूले लेखामा भएको डकुमेन्टेसन सबै कम्प्लिट भएको फाइल रोक्ने स्थिति छैन। त्यो हामीहरूले यतिन्जेलसम्मको हामीहरूले क्षेत्रगत प्रगति हेर्दाखेरि हामीहरूले आर्थिक विकासमा करिब 19%, सामाजिक विकासमा 68%, पूर्वाधार विकासमा 32%, अनि अर्को हाम्रो यो सुशासन तथा अन्तर्सम्बन्धित क्षेत्र हुन्छ त्यसमा 17% र यो कार्यालय सञ्चालनमा चाहिँ अलिकति कर्मचारीको तलब भत्ता पारिश्रमिक जाने भएकाले करिब करिब 72% गरेर टोटलमा हामीहरूले 51% सम्म चाहिँ खर्च प्रगति हासिल गरेको छौँ।
मेचीनगर नगरपालिकाको वडा नम्बर 4, 5 र 6 नम्बर वडालाई जोड्ने नगरपालिकाको वडा नम्बर 6 भट्टराई चोकदेखि बाहुन्डागीसम्म जाने 8.3 किलोमिटर सडक निर्माणको काम सम्पन्न भएको छ। विश्व बैंक अनुदान अन्तर्गत नेपाल सहरी शासकीय तथा पूर्वाधार आयोजना NUGIP को 30 करोड 78 लाख रुपैयाँमा सडक निर्माण कार्य सम्पन्न भएको छ। नगरपालिकाकै गौरवको योजना रहेको यस सडक निर्माणले आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धनमा सहयोग पुग्नका साथै झापा र इलामलाई जोड्ने महत्त्वपूर्ण सडक समेत भएको स्थानीय सुरज तामाङ बताउनुहुन्छ।
यो सडकको विषयमा भन्नुपर्दा मेरो जन्म 2053 साल यहीँ भएको थियो। यहीँ बसोबास हुँदाखेरि यहाँ कच्ची बाटो थियो। पछि 52-53 मा म जन्मिँदा कच्ची नै थियो है। त्यसपछि तपाईँको 62-63मा ग्राभेल भयो। पहिला यहाँ ठुल्ठुलो भौडी आउने, मेचीको पानी आउने पनि समस्या यहाँ थियो। पछि नगरपालिकाले यसलाई पिच गर्यो। पछि फेरि अहिले वर्ल्ड ब्याङ्कले एउटा स्ट्यान्डर्ड खालको एउटा बाटो निर्माण भएको छ, जसमा अहिले चाहिने हामीलाई स्ट्यान्डर्ड जेब्रा क्रसिङदेखि गएर मान्छे हिँड्ने बाटो, पेटी, ड्रेनेजको पनि राम्रै सुविधा भएको अहिले हामीले पाएका छौँ। एकदमै फरक भन्दा नि एउटा यसले एउटा के पोजिटिभ यसले एउटा भाइब्स लिएको छ भने अब यहाँदेखि तपाईँको इलामसम्म जोडिने यसको यो बाटो रहेको छ। भोलि यसले इलाम पनि जोड्ने बाटो रहेको हुनाले भोलि इलाम झापाको पनि एउटा यो बाटो बन्ने हामीले अनुमान लागेका छौँ। जस्तै अर्को दोस्रो पक्ष भनेको यहाँ मदन भण्डारी मार्ग यहीँ माथि हामीले पाउन सकेका छौँ। त्यहाँ तपाईँको बस पार्क पनि बन्दैछ भन्ने हामीले सुन्नमा आएको छ। त्यसले गर्दा पनि भोलि मदन भण्डारी जोड्ने मार्ग पनि यसले जोड्नेछ भन्ने हामीले आशा लिएका छौँ। स्थानीय क्षेत्रको यहाँको पनि थुप्रै पर्यटन क्षेत्रहरू छन्, जस्तै यहाँ हाम्रो घैलाडुबा नजिक छन् होइन, माथि मिनी माउन्टेन जाने, जस्तै मेची खोलामा अहिले हात्ती हेर्न आउनेको पनि लगभग लगभग मान्छे दिनहुँ आउने गरेका छन्। त्यसले गर्दा पनि आन्तरिक पर्यटन बाहिरी पर्यटन पनि आउने अपेक्षा हामीले लिएका छौँ। यहाँ घैलाडुबा नजिकै छन् है, बाउडङ्गीमा पार्कहरू छन्, त्यसले गर्दा मिनी माउन्टेन छन्, कृष्णथुम्की जस्ता ठाउँ छन्। त्यहाँदेखि अलिकति माथि चिसो पानीमा अहिले गर्मीको मौसममा त्यहाँ निन्दा सिरनमा जाने मान्छेको पनि भिड लागेको छ। त्यसले गर्दा यो बाटोले धेरै टेवा पुगेको हामीले पाएका छौँ।
नगरपालिकाले नगरभित्र रहेका धार्मिक तथा पर्यटन स्थलको समेत संरक्षण र प्रवर्धन गरेको छ। जस अन्तर्गत वडा नम्बर 5 मा रहेको घैलाडुब्बा मन्दिरको घेराबारा तथा मन्दिरमा रङरोगन गर्नुका साथै वडा नम्बर 8 मा रहेको पाताल गंगाको कम्पाउन्ड सम्याउने र मन्दिरको मर्मत गर्न नगर र प्रदेश सरकारको सहयोग प्राप्त भएको पाताल गंगा संरक्षण समितिका अध्यक्ष गणेश कुमार खरेल बताउनु।
यो चाहिँ एउटा ऐतिहासिक मन्दिर, अब यो धेरै पुरानो मन्दिर। अब मन्दिर भन्नाले पनि यसलाई चाहिँ गङ्गाको मन्दिर, यो हजुरहरूले देखिराख्नु भएको त्यो जुन पताल गङ्गा, पतालबाट नै निस्केको पानीको यो कहिले नसुक्ने, न हिउँद न बर्खा, यो एकनासले जहिले पनि पानी झरिराख्ने। त्यसमाथि पनि यसको विशेषता चाहिँ के भन्दाखेरि उत्तर फर्केर पानी आउने। यसको संरक्षणको लागि चाहिँ सबैभन्दा पहिला यसको हामीले विगतमा चाहिँ प्रदेश सरकारसँग हैन यसका विभिन्न यसको समस्याहरूको बारेमा अब हामीले भन्ने त समस्याहरू अहिलेको यसको संरक्षण गर्नुपर्ने कुराहरूमा के के समस्याहरू छन् भन्दाखेरि यहाँ हजुरले देखिराख्नु भएको छ छेउमा जुन नदी छ, यो नदीको कटान हरेक दिन कटान गरेर चाहिँ यो पहिला निकै टाढा थियो, अहिले यहाँ मन्दिरकै छेउमा आइपुग्यो, त्यो एउटा छ। अब यो अर्को के छ भन्दाखेरि यसलाई अलिकति घेराबेरा नगरिकन जस्तो अब यो गौचरण जस्तो भयो, यहाँ केही अहिले अब भर्खर विद्यार्थीहरूले त्यो लिएर आएर राखिदिएका अब त्यो फुल पातीका बोट बिरुवाहरू केही हुर्किनै दिँदैनन्। अनि यसको बाउन्ड्री गर्ने र एउटा सिजनको बेलामा चाहिँ मान्छेहरू निकैजना यहाँनिर तपाईँको पिकनिक खान आउँछन्। अब पानीदेखि लिएर विविध अब आउने बाटो, यही त हो नि समस्याहरू यसका। र यो मन्दिर अलिक जीर्ण भएको छ, यो मन्दिरलाई चाहिँ अलिकति संरक्षित तरिकाले बनाउन सकिन्छ कि भन्ने कुराहरू छ। अब नगरपालिकाले विगतमा चाहिँ मलाई पनि थाहा भएन, किनभने म पनि 2 वर्षदेखि यहाँ छु। विगतमा भन्नाले प्रदेश सरकारले चाहिँ एकपल्ट तपाईँको यो जुन छ नि यो अगाडिपट्टि हजुरले देखिराख्नु भएको जुन बाटो त्यो ब्लक ओछ्याइदिएको छ, ब्लक, र नगरपालिकाले चाहिँ गत वर्ष वाडाको मार्फतबाट, नगरपालिकाले भन्दा पनि वाडा मार्फतबाट थोरै रकम छुटेको थियो। यसलाई यो जमिन सम्याउने र बोट बिरुवाहरू रोप्ने अनि यो मन्दिरलाई यहाँ वरिपरि यो जुन हजुरले देखिराख्नु भएको यो बाउन्ड्री गर्ने, यो भित्र पस्नको लागि, र यसो रङरोगन गर्ने, यी रुखहरूलाई रङरोगन गर्ने, यो भित्र पानी जम्थ्यो त्यो पानीको निकास निकालिदिने भनेर चाहिँ एउटा रकम दिएको थियो। त्यो रकमले काम भएको छ यहाँनिर पोहोर साल।
नगरपालिकाको वडा नम्बर 10 धुलाबारी मोडबाट उत्तर वडा नम्बर 9 थोप्ले बिरानसम्म जाने 5 किलोमिटर सडकको कालोपत्रे निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। विश्व बैंक अनुदान अन्तर्गत नेपाल सहरी शासकीय तथा पूर्वाधार योजना NUGIP को 38 करोड 26 लाख रुपैयाँको लागतमा सडक निर्माण कार्य चालु आर्थिक वर्षमै सम्पन्न हुने अवस्थामा रहेको नगरपालिकाका इन्जिनियर भूपेन्द्र तामाङले बताउनुभयो। विकासको पहिलो आधार भनेकै सडक निर्माण भएकोले नगरपालिकाले सडक निर्माणलाई प्राथमिकतामा राखेर नगरभित्रका विभिन्न सडक निर्माण गर्ने कार्यलाई तीव्रता दिएको छ। जस अन्तर्गत नगरपालिकाको वडा नम्बर 9 र 11 जोड्ने मदनाश्रित मार्गमा पर्ने सम्पूर्ण स्ट्रक्चर निर्माणको कार्य 80% पूरा भएको छ भने सब बेसको काम समेत सम्पन्न भएकोले यसै महिनाको अन्त्यसम्ममा सडक कालोपत्रे हुने इन्जिनियर तामाङले जानकारी दिनुभयो। नगरपालिकाले विभिन्न वडाहरूमा सडक कालोपत्रे, ग्राभेल तथा स्तरोन्नतिको काम सम्पन्न गरेको छ। यसले ग्रामीण बस्तीलाई बजार तथा सेवा केन्द्रसँग जोड्ने काम गरेको छ। वर्षायाममा आवाजावतमा हुने समस्या न्यूनीकरण गर्दै यातायात सहज बनाउन सडक विस्तार तथा मर्मत कार्यलाई नगरपालिकाले विशेष महत्त्व दिएको छ। यसै अन्तर्गत नगरपालिकाको वडा नम्बर 14 स्थित दुर्गा मन्दिर पश्चिम उत्तर हुँदै मेची ग्याससम्म जाने 1608 मिटर सडक आस्फाल्ट प्रविधिबाट 2 करोड 24 लाख 50 हजार रुपैयाँको लागतमा कालोपत्रे हुने तयारीमा छ।
नगरपालिकाले पूर्वाधारतर्फ सडक निर्माणका साथै शिक्षा क्षेत्रलाई विकासको आधार स्तम्भ मान्दै विद्यालयको भौतिक तथा शैक्षिक गुणस्तर सुधारमा समेत जोड दिएको छ। नगरभित्रका सामुदायिक विद्यालय अन्तर्गत वडा नम्बर 9 खुटेडागी स्थित कवि शिरोमणि माध्यमिक विद्यालय र वडा नम्बर 13 चारआली स्थित शहीद दशरथ चन्द माध्यमिक विद्यालयमा नयाँ भवन निर्माण, कक्षा कोठा मर्मत, शौचालय तथा खानेपानी व्यवस्थापनका कार्यहरूलाई समेत तीव्रता दिएको छ, जसका कारण विद्यार्थी मैत्री वातावरण निर्माणका लागि आवश्यक पूर्वाधार विकास हुने शहीद दशरथ चन्द माध्यमिक विद्यालयका प्रधान अध्यापक लेखनाथ पौडेल बताउनुहुन्छ।
यो चाहिँ हाम्रो विद्यालय शहीद दशरथ चन्द माध्यमिक विद्यालयमा चाहिँ मैले बुझेअनुसार यो सङ्घीय अनुदान मार्फत प्राप्त भएको यो बिल्डिङ हो। यसमा चाहिँ मेचीनगर नगरपालिकाको पनि लगानी छ। र के भयो भने हाम्रो चाहिँ विद्यालयमा भवनको चाहिँ अत्यन्तै दुखद, भन्नुको मतलब अब टिन लगाएका एकदमै पुराना भवनहरू हाम्रामा छन्, धेरै पुराना, 30-40 वर्षभन्दा पनि पुराना छन्। अनि हामीले पहल कदमी गरेका थियौँ नगरपालिका मार्फत। नगरपालिकाले पनि तपाईँहरूलाई आवश्यकता नै छ, वास्तवमा यो एउटा अत्यन्तै महत्त्वपूर्ण स्थानमा अवस्थित स्कुल हो, हामी केही पहल गर्छौँ भनेर भन्नुभएको थियो। अनि त्यसैको प्रतिफलस्वरूप नगरपालिकाबाट यो विद्यालयलाई चाहिँ छनौट गरिदिनु भएको छ। यहाँ तल दुईवटा कोठा र माथि दुईवटा कोठा हुने गरेको यो भवन बन्छ भनेर हामीलाई भन्नुभएको छ र यो स्थान पनि हामीले यहाँ उपलब्ध गरायौँ, यो सहजै हुन्छ भन्ने हिसाबले इन्जिनियरहरू आउनुभयो अनि यो नापेर अब यहाँ चाहिँ निर्माण कार्य सुरु भएको छ। अहिले यो भवन बनिसकेपछि हामी एक दुईवटा राम्रा कामहरू गर्न सक्छौँ। हाम्रा कक्षा, साना कक्षाका नानीहरू आजसम्म पक्की भवनमा बस्न पाएका छैनन्। हामी एकदमै सानो बालविकास 1, 2, 3 का विद्यार्थीहरूलाई एकदमै राम्रो फेसिलिटेटेड एकदमै कक्षाहरूमा हामी बसाउन सक्छौँ। अर्को कुरा हामीसँग चाहिँ के भयो भने अहिले अङ्ग्रेजी माध्यम 6 to 10 छ अनि नेपाली माध्यम पनि छ। भनेपछि अब के भइरहेछ भने हामीले ती अब अलग अलग सेक्सन भए, ती अलग अलग सेक्सनका विद्यार्थीहरूलाई एकदमै मजाले राखेर पढाउन सक्ने, अलिकति दुःख दुःखकै स्थितिमा सानो एकदमै थोरै सानो कोठामा राखेर पढाउनु पर्ने अहिलेको बाध्यता छ। त्यो बाध्यता हट्छ। हामी मजाले अङ्ग्रेजी माध्यमका विद्यार्थीहरू, नेपाली माध्यमका विद्यार्थीहरूलाई चाहिँ राखेर मजाले पढाउन सक्छौँ। यो चारवटा कुरा पूर्णतया पर्याप्तता त हुँदैन र पनि हामीलाई धेरै यसले चाहिँ एउटा राहत दिन्छ भन्ने हामीलाई लागेको छ। विद्यार्थीहरूको जुन विद्यालयमा विद्यार्थीहरू चाहिँ सहज वातावरणले बस्न पाउँछन्, उनीहरूले चाहिँ उनीहरूका लागि फर्निचर सहज हुन्छ, कक्षा कोठा सहज हुन्छ। त्यति मात्रै होइन, यी भवनहरू अब भोलि चाहिँ आइसिटी मैत्री बनाइन्छ, किनभने सुरक्षाको कुरा पनि छ होइन। यसमा चाहिँ हामी स्मार्ट बोर्डहरू, प्रोजेक्टरहरू राख्छौँ होइन, मल्टिमिडियाको प्रयोग गर्छौँ। त्यसले गर्दाखेरि गुणस्तरमा त पक्कै यसले टेवा दिन्छ, यसमा त दुई मतै छैन। स्थानीय तहका पनि आफ्नै बाध्यताहरू होलान्, हुन्छन् होइन। अब धेरै विद्यालयहरू भएको नगरपालिका मेचीनगर नगरपालिका 42वटा सामुदायिक विद्यालयहरू छन् यहाँ। हाम्रो सन्दर्भमा कुरा गर्नुहुन्छ भने चाहिँ अलिअलि भए पनि जस्तै एउटा टोइलेट अहिले बनाउँदै गरेको अवस्था छ, बनाइदिनु भएको छ स्थानीय तहबाटै, टिन फेर्ने कामहरू भएको छ। अनि त्यस्तै गरेर अलिअलि कक्षा कोठा मर्मतको लागि पैसा दिनुहुन्छ भने सामान्य हामीलाई सहयोग चाहिँ स्थानीय तहबाट भएको छ। अब भएकै छैन भनेर भन्न मिल्दैन। अब के छ भने अपेक्षा त हाम्रा त्यत्तिकै अब हाई नै हुने भए, अझै एउटा भवन, एउटा राम्रो भवन, 8-10 कोठाको भवन हामीलाई भए चाहिँ हामी यो सम्पूर्ण कुराबाट मुक्त हुन्छौँ। किनभने यो भवन, यहाँ देखिरहेको भवन चाहिँ अत्यन्तै जीर्ण भवन हो, यो पुरानो भवन हो, यो भवनमा बस्न मिल्न सक्ने अवस्था छैन। त्यसै कारणले गर्दाखेरि सुरुवात भएको छ, स्थानीय तहबाट हामीलाई केही न केही सहयोग चाहिँ प्राप्त भएको छ। प्राप्त भएको छ, भएको कुरालाई मैले छैन भनेर भन्न चाहिँ मिल्दैन।
नगरपालिकाले विभिन्न वडाहरूमा सडक कालोपत्रे, ग्राभेल तथा स्तरोन्नतिको काम सम्पन्न गरेको छ। यसले ग्रामीण बस्तीलाई बजार तथा सेवा केन्द्रसँग जोड्न सहज बनाएको छ। वर्षायाममा आवाजावतमा हुने समस्या न्यूनीकरण गर्दै सडक विस्तार तथा पुराना सडक मर्मत भएपछि 12 महिना यातायात सञ्चालनमा सहज भएको छ। त्यसैगरी वडा नम्बर 15 स्थित मिलन चोकबाट युवा सिप विकास केन्द्रसम्म जाने सडकमा पर्ने होलीमा कलभर्टको कार्य हुँदैछ भने वडा नम्बर 14मा दुर्गा मन्दिरको मर्मत गर्ने कार्य धमाधम हुँदैछ। त्यसैगरी वडा नम्बर 13 पर्ने सिग्देल गाउँ हुँदै मेची राजमार्ग जोड्ने 274 मिटर सडकलाई यसै आर्थिक वर्षभित्रको अन्त्यसम्ममा कालोपत्रे सम्पन्न गर्नका लागि धमाधम काम हुँदैछ। अहिलेसम्ममा सबबेसको काम सम्पन्न भएको र बाँकी सडक निर्माणका बारेमा जानकारी दिनुहुँदै सिग्देल गाउँ टोल विकास संस्थाका अध्यक्ष पुरुषोत्तम सिग्देल।
हाम्रो सडक नमागिकन पैसा पाइँदैन, भएको जापान होइन, बनाएको जापान हो। हामी स्थानीय मान्छे लागेनौँ भने बाबु बसेको हुनुहुन्न र पैसा चाहिँ नमागी पाइँदैन भन्ने कुरो मलाई अनुभव भएर म त्यो पैसा माग्न भनेर काठमाडौँ गएको थिएँ। काठमाडौँ जाँदाखेरि विभागमा मन्त्रालयमा के भन्नुभयो, एकजना मधेसीले पनि मलाई 30 करोड चाहिन्छ, 30 करोड चाहिन्छ भन्नुहुँदो रहेछ कि। अनि मैले पनि यहाँ पूर्व सहरी विकासको हाकिम साहेब सुदीप पौडेलसँग गएर भनेर बाटो सर्वे गरिदिनुहोस्, 12 किलोमिटर हामीलाई पनि 30 करोडभन्दा माथि हालिदिनुहोस् भनेपछि सुदीप सरले धेरै सहयोग गर्नुभयो। गरिसकेपछि मैले त्यो फाइल बनाएर उहाँ लानुभयो। पछि के आयो भने तपाईँको ठुलो पावर छ भने पावर लगाएर ल्याउनुहोस्, फाइल अस्वीकृत हुँदैन भनेर माथि विभागबाट फोन आयो। फोन आएपछि अनि म प्रचण्ड भएको ठाउँमा गएँ। मोहन टुडू र ज्योति सिंह दर्लामीले प्रचण्डज्यू भएको ठाउँ पुर्याउनु भयो। उहाँ पुर्याएपछि उहाँले चैत 5 गते 797 दर्ता भएको कार्ययोजना अघि बढाइदिनु भनेर लेखिदिनु भयो कि। लेखिदिइसकेपछि 33 करोड 60 लाखको कार्ययोजना सुरु भयो। सुरु भएपछि यो उँभोबाट त जहिले पनि तन्किन्छ, उँधोबाट आउँदैन भनेर हामीले मेचीनगरको 13 को सिमानाबाट हुँदै यो बाङ्गे पुल अनि बाङ्गे पुलबाट मेची मार्ग, मेची मार्गबाट चाराली छाउनलाई यो बाटोको योजना गऱ्यौँ। यो क्रमानुगतमा हालिदिनु भयो। पहिला 4 करोड 85 लाख आएर बाङ्गे पुलसम्म पिच आयो। अहिले त्यही क्रमानुगतको 40 लाख छुट्याएर 11 करोड 60 लाख चाहिँ पुललाई हालिदिनु भयो। पुल बनिँदैछ द्रुतगतिमा। पुल र यो बाटो भइसकेपछि यसपालि 3 किलोमिटर बाटोलाई 7 करोड हामीले माग गरेर पठाएका छौँ। जस्तो हाम्रो सांसद निशा डाँगीलाई पनि हामीले त्यो प्रपोजलहरू दिएका छौँ, नगरमा पनि पेसेका छौँ। र यसलाई क्रमशः गर्दाखेरि यो एउटा लेदो भन्ने चाहिँ बुद्ध शान्ति, बिर्तामोड, मेचीनगर, सुरुङ्गाले लेदो प्लान्ट बनाएका छौँ हामी तल। त्यो लेदो प्लान्टमा मान्छेहरू बसेका छन् दुईपट्टि। त्यो लेदोको गाडी चाहिँ गइरहने, बाटो पिच नहुने भएको हुनाले अहिले पनि त्यो पैसा माग गरेर हामीले प्रपोजल चाहिँ पेसेका छौँ। यो बजेट भनेको चाहिँ 33 करोड 60 लाखको क्रमानुगत हो। क्रमानुगत भएको हुनाले 40 लाख क्रमानुगतलाई छुटाउनु हुँदैन भनेर 40 लाख हालिदिनु भयो। यो गर्दा मेचीनगर 14, साबिक दुवागढी 1, 7, 8 र मेचीनगर 2, 3, 4, 5, 6, 7 को जनतालाई यो बाटोले सुविधा दिन्छ।
पूर्व पश्चिम राजमार्गबाट नगरपालिका कार्यालय प्रवेश गर्ने सडकको समेत निर्माण कार्य हुँदैछ। 12 मिटर चौडाइ, 201 मिटर लम्बाइ रहेको सडकमा इन्टरलक लगाउने गरी अन्तिम तयारीमा पुगेको नगरपालिकाका सब इन्जिनियर विशाल राजवंशीले बताउनुभयो। मेचीनगर नगरपालिकाले नगरमा रहेका धार्मिक, सांस्कृतिक तथा प्राकृतिक सम्पदाको संरक्षण र प्रवर्धनका लागि विभिन्न कार्यक्रम सञ्चालन गरेको छ। पर्यटकीय स्थलको पूर्वाधार विकास, सरसफाई तथा प्रचार प्रसारका कार्यक्रमले पर्यटन प्रवर्धनमा सहयोग पुगेको अपेक्षा गरिएको छ। सुशासन, पारदर्शिता र जवाबदेहितालाई केन्द्रमा राख्दै मेचीनगर नगरपालिकाले सेवा प्रवाहलाई थप प्रभावकारी बनाएको छ। पूर्वाधार विकासका साथै शिक्षा, स्वास्थ्य, कृषि, सामाजिक विकास र सेवा प्रवाह लगायतका क्षेत्रमा चालु आर्थिक वर्षमा उल्लेखनीय प्रगति गरेको छ। स्थानीय सरकारको सक्रियता, जनप्रतिनिधिको प्रतिबद्धता र नागरिकको सहभागिताले मेचीनगरलाई थप व्यवस्थित, सुन्दर र समृद्ध नगरका रूपमा स्थापित भएसँगै नगरवासीको जीवनस्तर सुधार, आर्थिक गतिविधि विस्तार तथा समृद्ध नगर निर्माणको आधार समेत तयार भएको छ।